आज हामी सामान्य भूतकालको बारेमा बुझ्नेछौँ। जस्तै कोरियामा खगे सिजे भनेको सामान्य भूतकाल हो। जस्तै हामी यहाँ हेर्न सक्छौँ, बितेको समयमा कुनै कार्य वा घटना हुनुलाई सामान्य भूतकाल भनिन्छ। सामान्य भूतकाल भनिन्छ। यी सामान्य भूतकालहरू जस्तै सिम्पल पास्ट अस, आस, यस, हेस। जस्तै भिएसटी को पछाडि अस, आस, यस, हेस आएमा यसको अर्थ हुन्छ ए, ए, इ, इन। जस्तै खाएँ, गएँ, आएँ, खाइन्, गइन्, आइन्। जस्तै सामान्य भूतकाललाई चाहिँ हामी कसरी बुझ्दछौँ भनेदेखि म स्कुल गएँ, मैले भात खाएँ, मैले किताब पढेँ। जस्तै यहाँ हेर्न सकिन्छ अफर्मेटिभ सेन्टेन्समा सुम्निदा अयो अ, फर्मलमा सुम्निदा पर्छ, इन्फर्मलमा अ पर्छ र प्लेनमा अयो पर्छ। जस्तै अफर्मेटिभ सेन्टेन्स भनेको प्राय गरेर यस, जस्तै यस र अथवा यस अथवा हो भनेर हामी बुझ्दछौँ। त्यस्तै गरेर फर्मललाई नेपालीमा औपचारिक, इन्फर्मललाई अनौपचारिक, प्लेनलाई सामान्यतया भनेर हामी बुझ्दछौँ। त्यस्तै गरेर सामान्य भूतकाललाई हामी अस, आस, यस, हेसलाई कसरी प्रयोग गर्छौँ भन्ने विषयमा हामी बुझौँ। जस्तै असको प्रयोग चाहिँ भिएसटी को अन्तिममा इन्डिङमा कन्सोनेन्ट आएमा हामी त्यस्तो अवस्थामा चाहिँ अस प्रयोग गर्छौँ। जस्तै भिएसटी को अन्तिममा कन्सोनेन्ट इन्डिङ भएमा हामी चाहिँ असको प्रयोग गर्छौँ। जस्तै छेगा फाबुल मगस सुम्निदा है, जस्तै मग भनेर यहाँ कन्सोनेन्ट आयो, कन्सोनेन्ट इन्डिङ हुन बित्तिकै असको प्रयोग भएर हामी मगस सुम्निदा, मैले भात खाएँ। जस्तै आसको प्रयोग हामी कसरी गर्छौँ भनेदेखि भिएसटी को अन्तिममा भवेल इन्डिङ भएमा हामी आसको प्रयोग गर्छौँ। जस्तै भिएसटी प्लस भवेल्स इन्डिङ भएमा हामी यस्तो अवस्थामा चाहिँ आसको प्रयोग गर्छौँ। जस्तै आसलाई हामी यसरी प्रयोग गर्न सक्छौँ। जस्तै आसको प्रयोग हामी छिङ्गुरुल वा सुम्निदा, साथी आयो, छिङ्गुरुल ओदा, ओदा दा हटाएर जस्तै यहाँ आस थपेर सुम्निदाको प्रयोग हामीले गर्यौँ। जस्तै आसको प्रयोग गर्यौँ, साथी आयो। त्यस्तै गरेर यसको प्रयोग हामी जस्तै भिएसटी को अन्तिममा ई भएर इन्डिङ भएमा यस्तो अवस्थामा चाहिँ हामी यसको प्रयोग गर्छौँ। जस्तै मानौ यहाँ छेगा मुरुल मास्य सुम्निदा हैन, जस्तै ई आएमा हामीले यसलाई यसको प्रयोग गर्छौँ। जस्तै छेगा मुरुल मास्य सुम्निदा, मासिदा, खास मासिदा हो, ई हटाएर हामीले यसको प्रयोग गरेर मास्य सुम्निदा लेख्यौँ, मैले पानी पिएँ। जस्तै यसको प्रयोग हामी यहाँ पनि त्यसरी नै गर्नेछौँ। जस्तै यसलाई चाहिँ हामीले जहिले पनि ए, जस्तै भिएसटी को पछाडि ए र वे आएर इन्डिङ भएको अवस्थामा हामीले यसको प्रयोग गर्छौँ। जस्तै छेगा इरुल हेसुम्निदा, मैले काम गरेँ। जस्तै छेगा इरुल हेसुम्निदा। जस्तै त्यस्तै गरे जस्तै हादा एउटा भब हो, यो भबलाई हामी सिधै हेस पनि गर्न सक्छौँ। त्यस्तै गरेर हामी अर्को दिन पढ्नेछौँ past simple, past continuous, past perfect, past perfect continuous. यसलाई चाहिँ हामी एकदमै गहिरो गरेर अध्ययन गर्नेछौँ।